हेलो, नमस्ते। नमस्ते छ सबैमा। आज मलाई 40 वर्ष उमेर पछिको जीवनलाई कसरी सरल बनाउने, कसरी 40 वर्षपछिको जीवनलाई बिताउने भन्ने बारेमा केही भन्न मन लाग्यो, केही बोल्न मन लाग्यो। केही अरूहरूको जीवनलाई देखेर 40 वर्षपछिको जीवन कसरी बिताउँदै रहेछन् उनीहरूले, केही सुनेर, केही आफ्नो अनुभवबाट पनि बुझेको कुराहरूलाई सेयर गर्न मन लाग्यो। वास्तवमा भन्ने हो भने जिन्दगी 40 वर्ष उमेरपछि सुरु हुन्छ। योभन्दा अघिको 39 वर्ष त हामीले रिसर्च गरिरहेको थियो। 40 वर्ष उमेर काटेपछि जीवनको एउटा नयाँ अध्याय सुरु हुन्छ। यो उमेरसम्म आइपुग्दा मानिसले अनुभव, ज्ञान र परिपक्वता हासिल गरिसकेको हुन्छ। यस वर्षपछि जीवनलाई फरक तरिकाले हेर्ने, नयाँ अवसरहरू खोज्ने र आत्मसन्तुष्टि प्राप्त गर्ने समय हो। बुढेसकाल कसरी बिताउने, के गर्ने, के नगर्ने? समयको चक्र घुम्दै जान्छ। बुढेसकाल पनि आफ्नो समयमा नआई छोड्दैन। जस्तै भनिन्छ नि, जवानी फर्केर आउँदैन, त्यस्तै बुढेसकाल आएर फेरि जाँदैन। यदि यो जाँदैन भने, यो हामीसित रहने नै हो भने फेरि यसलाई हामीले किन बोझ सम्झिने? हामीले यसैसित घुलमेल गरेर आरामसित बुढेसकाल बिताउने उपाय गर्नु पर्यो नि। अब प्रश्न यो छ कि हामीले कसरी आरामसित खुसीसँग जीवन बिताउँ, हामी पनि खुसी रहौँ र हाम्रा परिवारका बाँकी सदस्यहरू पनि खुसी रहौँ। त यसको लागि सबभन्दा पहिला टिप्स नम्बर 1 मेरो विचारमा सकारात्मक सोच। जब हाम्रो 40 वर्ष उमेर काट्छ र हामी आस्ते आस्ते उमेर हाम्रो बढ्दै जान्छ, 40देखि 45, 50, त्यो हामीमा सबभन्दा मेन कुरा पोजिटिभ थिङ्किङ हामीमा हुनुपर्नेछ। सकारात्मक सोच राख्नुपर्छ हामीले, किनकि हामीले मन दह्रो गरेर सोच्नै पर्छ कि यो उमेर त सबैमा आउनु छ नि, हामीलाई मात्रै होइन, सबैलाई यो उमेर आउँछ। समयको चक्र घुमिफिरी सबैले बुढेसकाललाई पनि अँगालो हाल्नै पर्छ, हामीले एक्सेप्ट गर्नै पर्छ। अब हामी बुढेसकालमा प्रवेश गऱ्यौँ, हामीले आफ्नो सोचलाई, आफ्नो विचारलाई चेन्ज गर्न जरुरी छ। हामीले सोच्नै पर्छ, म मात्रै बुढो भएको छैन, मेरो प्यारेन्ट पनि बुढो भयो, अब म बुढो भए भोलि हाम्रो नानीहरू पनि बुढो हुन्छन्। यस्तै संसारका सबै परिवारहरू समय चक्र घुम्छ भनेर पोजिटिभ सोच्नुपर्छ। अरू यो ध्रुव सत्य हो र यो पनि ध्रुव सत्य हो। यस संसारमा आएपछि हामीले एक न एक दिन संसारलाई छोडेर जानै पर्छ। त्यो पनि हामीले मनमा मन दह्रो गरेर त्यो पनि मनमा राख्नुपर्छ कि सबैको पालो हो यो। 40 वर्षपछि रमाउला भन्ने एउटा गीत पनि छ होइन? त्यो 40 वर्षपछि कसरी रमाउने, त्यो रमाउनेको केही टिप्सहरू छ।
40 कटेसी रमाउला।
हामीले अगर त्यो टिप्सहरूलाई अमल गऱ्यो भने हामी अवश्य पनि योभन्दा पछिको उमेर पनि हामी रमाउन सकिन्छ। र केही टिप्सहरू छन्, जस्तो अब टिप्स नम्बर 1 मा पोजिटिभ थिङ्किङ, जसको बारेमा मैले अहिले केही हदसम्म विचार राखिसकेँ। हामीले हमेसा पोजिटिभ विचार राख्नुपर्छ भनेर मैले यसभन्दा अघि पनि भनिसकेको छु। किनकि हामी बुढो, हामी मात्रै होइन, सबैको बुढो हुने पालो आउँछ। त्यो यही नै पोजिटिभ थिङ्किङ सबैले राख्नुपर्छ। र टिप्स नम्बर 2 मा स्वास्थ्यमा ध्यान दिनुहोस् होइन।
अबको उमेर पछि चाहिँ हामीले त्यो 20-25 वर्षको उमेरको जस्तो हामीले जे पायो उही गर्न सकिन्न, जे पायो खान सक्दैनौँ, पचाउनु धौ हुन्छ। त्यस कारणले स्वास्थ्यमा ध्यान दिनुहोस् भन्नाले जस्तै अब नियमित स्वास्थ्य जाँच गर्नुहोस्। आफ्नो चाहिँ सालमा एकचोटि पनि होल बडीको जाँच गराउनुहोस् होइन। समयमा जाँच गरेपछि समयमै अब बिमारी पत्ता लाग्यो भने त राम्रै इलाज हुन सक्छ नि त। र त्यस्तै खानामा ध्यान दिनुहोस्, सन्तुलित खाना खानुहोस् होइन, सन्तुलित खाना र नियमित एक्सर्साइज गर्नुहोस्। अब सन्तुलित खाना के छ कस्तो छ भन्ने बारेमा पनि अब हजुरहरूलाई प्रायः जसो थाहै छ कि हामीले जसो धेरै जसो चिल्लो आइटमहरू नखाने होइन, गुलियो आइटमहरू नखाने। अब हेल्थ जाँच गरेपछि केही चिजमा अब हामीलाई थाहा लाग्छ कि यो गुलियोले भयो, यो चिल्लोले भयो, यो कोलेस्ट्रोल बढेछ, यो बिपी बढेछ, यस्तो छ। त्यसको लागि नै सन्तुलित खाना जरुरी छ हामीले त्यसलाई कन्ट्रोल गर्नको लागि, र साथै एक्सर्साइज गर्न जरुरी छ होइन। त्यो टिप्स नम्बर 3 मा हामीले हाम्रो समय परिवारसँग बिताउने, हामीले आफ्नो समयलाई परिवारसँग बिताउने, साथीभाइहरूसँग बिताउने, आफन्तहरूसित बिताउने, सुख दुःखको कुराहरू गर्ने र यसै हो हामीले चाहिँ आफूलाई बिजी राख्नेको तरिका। टिप्स नम्बर 4, पुराना रुचिहरू अर्थात् आफ्नो केही पहिलाको आफ्नो हबीहरू छ जसलाई हामीले आफ्नो उमेर हुँदाखेरि नोकरीको कारणले या बिजनेसको कारणले या बिजीको कारणले केही न केही कारणले हामीले त्यो आफ्नो त्यो हबीलाई, पुरानो आफ्नो रुचिलाई पुरा गर्न सकेनौँ। त्यसलाई चाहिँ हामीले अब अहिले हामी फ्री नै भएको छौँ होइन, नोकरीबाट फ्री नै भएको छौँ र यतिखेर हामीले त्यो रुचि, त्यो आफ्नो हबीलाई पुरा गर्न सकिन्छ। जस्तै अब हबीहरू विभिन्न किसिमको हुन्छ, आफ्नो आफ्नो हबीहरू हुन्छ। जस्तै अब कसैलाई स्टोरी लेख्ने, चित्र बनाउने या म्युजिक, बगैँचा गर्ने, अनि केही अरू किसिमको पनि हबीहरू हुन्छ। जस्तो अब त्यो हबी इच्छाहरूलाई, पहिलाको हबीलाई हामी पुरा गर्न सकेनौँ भने अब अहिले समय छ हामीले त्योलाई पनि फेरि हामीले सुरु गर्न सकिन्छ। त्यस्तै अब अरू नयाँ पनि केही सिक्न सकिन्छ, केही गर्न सकिन्छ। जस्तै अब इन्टरनेटहरू, आजकल इन्टरनेटको जमाना छ, इन्टरनेटहरूमा हेर्ने, इन्टरनेट हेर्ने, अपडेट गर्ने के के छ नयाँ अहिले, कम्प्युटर सिक्ने, केही ल्याङ्ग्वेजहरू सिक्ने, भाषाहरू र ह्यान्डिक्राफ्टको आइटमहरू, हस्तकलाको आइटमहरू सिक्ने, अब जताबाट पनि हुन्छ आफूलाई चाहिँ म्याक्सिमम् बिजी राख्ने पर्छ। अब खाली बस्यो भने त थाहै छ, त्यो खाली दिमाग शैतानको घर भनिन्छ होइन, त्यो आफूलाई चाहिँ बिजी राख्नुपर्छ। त्यस्तै अब टिप्स नम्बर 5 मा मैले के भन्छु भने समाज सेवामा लाग्नुहोस्। अब त्यो पनि सबै आफ्नो आफ्नो रुचिको अनुसार हुन्छ। अब लाग्नुहोस् भनेर लाग्ने नै पर्छ भन्ने होइन। अब कसैलाई समाजसेवा गर्ने रुचि छ भने एकदम राम्रो हो। आफ्नो कम्युनिटी समुदायलाई मा योगदान गर्नुहोस्। युवा पुस्ताहरूलाई आफ्नो पुरानो एक्सपिरियन्सहरूको सेयर गर्नुहोस् होइन। एक्सपिरियन्सबाट जो चाहिँ तपाईँले अनुभवबाट जो राम्रो चिज सिकेको छ त्यसलाई नयाँ पुस्ताहरूलाई बताउनुहोस्। त्यस्तै प्रकार अब स्कुल वा मन्दिरहरूलाई सहयोग गर्नुहोस्। अब स्कुल मन्दिर जस्तोमा सहयोग गऱ्यो भने त तपाईँको हाम्रो आफ्नो आत्मसन्तुष्टि पनि त पाउँछ नि त। अब आत्मसन्तुष्टि पनि सबभन्दा ठुलो हो। त्यस्तै टिप्स नम्बर 6 मा म के भन्छ भने आफ्नो आर्थिक व्यवस्थापन। आर्थिक व्यवस्थापन भनेपछि अब हामीले पहिला त नोकरी गरिन्थ्यो, पैसा पाउँथ्यो, या बिजनेस गरिन्थ्यो, पैसा आउँथ्यो होइन। अब त नोकरी पनिबाट पनि हामी निस्किसकेका छौँ, नोकरी पनि छैन, अब बुढेसकाल लाग्यो र त्यस कारणले चाहिँ हामीले खर्चको जो स्रोत छ, साधन छ, एकदम सीमित भएको छ। त्यस कारणले चाहिँ खर्च चाहिँ हामीले सोच्न पर्छ। त्यसको लागि बजेटको राम्रो योजना बनाउनुहोस् होइन। अब त कमाइको जस्तो साधन एकदम सीमित भएपछि त कमाइभन्दा जीवन रमाइलो बनाउने ध्यान दिनु उपयुक्त हुन्छ।
बुझ्नुभयो होला नि, अब हामीले कमाउ गर्न सकिन्न त त्यो कमाइतिर ध्यान नगरेर, धेरै ध्यान नगरिकन आफ्नो जीवनलाई कसरी रमाइलो गर्ने बचेको जिन्दगीमा त्यतितिर पनि हामीले ध्यान दिन सकिन्छ। त्यस्तै प्रकार टिप्स नम्बर 7 साथमा हामीले के भन्न सक्छौँ भने अध्यात्मक र ध्यान। अध्यात्मक भनेमा जसलाई रुचि भएछ छ भने उसले चाहिँ अब आध्यात्मिक पूजापाठहरू गर्न सक्छ। जीवनको अर्थ बुझ्न ध्यान वा एकान्त बस्न उपयोगी हुन्छ। त्यसको त्यो जीवनको अर्थ बुझ्नको लागि पनि अब आध्यात्मिक ज्ञान लिन जरुरी छ, त्यो पनि गर्न सक्छौँ जसलाई अब त्यतातिर रुचि हुन्छ। र अर्को लास्टमा म भन्न चाहन्छु टिप्स नम्बर 8 मा यात्रा र घुमफिर। हामीले आफ्नो युवा अवस्थामा नोकरीको कारण जहाँ जहाँ हामीले यति घुम्न मौका पाएन भने अब हामी नयाँ नयाँ ठाउँ घुम्ने, नयाँ नयाँ संस्कृतिहरूलाई बुझ्ने, नयाँ नयाँ मान्छेहरूसित भेट्ने यही समय हो। हामीले यो समयलाई खेर फाल्न हुँदैन, किनभने अब हाम्रो लागि समय छोटो भइसकेको छ। भोलि चाहिँ हामीले ओहो यता जान पाए हुन्थ्यो या यस्तो गर्नु पाए हुन्थ्यो भन्ने जो सोच थियो त्यो नहोला यदि हामी समयमा घुम्न गएन भने, देख्न पाएन भने। अब यो घुम्न पर्छ भन्ने जरुरी पनि छैन, तर सबैको आफ्नो आफ्नो इच्छा हुन्छ। अगर तपाईँलाई इच्छा छ भने जानुहोस्, घुम्नुहोस् है। त्यो यही मेरो केही टिप्सहरू थियो जो बुढेसकालमा आफ्टर 40-50 को बाद हामी कसरी आफ्नो जीवनलाई सरल बनाउने, कसरी खुसी रहने भन्ने बारेमा। त्यो यो मेरो केही टिप्सहरू तपाईँहरूलाई यदि राम्रो लागेको छ भने या तपाईँको विचारमा केही अरू आउँछ भनेपछि अरू कसै त कुन प्रकारले सरल बनाउन सकिन्छ भनेर तपाईँको विचार छ भनेपछि प्लिज कमेन्ट गर्नुहोला। र यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ कोही भनेपछि सब्सक्राइब गर्न नभुल्नुहोला। र आजको भिडियो म मेरा केही अनुभवहरू मैले सेयर गरेँ र फेरि अब अर्को भिडियोमा फेरि भेटौँला भन्दै तपाईँ सबैसित म बिदा माग्छु र स्वस्थ रहनु, खुसी रहनु, फेरि भेटौँला। नमस्ते।